काठमाडौँ उपत्यकावासीको लागि तिहारको किनमेल गर्ने मुख्य बजार असन र इन्द्रचोक हो। यसपालिको तिहार बजार कस्तो छ भनेर हामीले असन र इन्द्रचोकका व्यवसायी र ग्राहकलाई सोधेका छौँ। हेरौँ आजको आम आवाजमा।
महाबौद्धबाट ल्याउँछौँ, तर उता चाहिँ हामी चाइना चाहिँ जाँदैनौँ। बाटो त यसपालि त नयाँ सामान भने त कुनै पनि आएकै छैन, पहिला जति आयो पहिलेकै सामान मात्रै हो।
नयाँ सामान
ल्याएको छैन, आएको पनि छैन। एकचोटि प्लेनमा चढेर आएकोमा तपाईँको पोहोरको भन्दा लगभग 700-800 रुपियाँ महँगो पर्छ हरेक।
ठिकै छ, अहिले अस्तिदेखि अलिक चहल पहल त सुरु भइरहेछ, राम्रै छ, व्यापार भइरहेछ, भिडभाड बढेको छ, त्यही हो। मूल्य त अलि ठिकै हो अहिले महँगीको टाइममा होइन, पहिलाको जस्तो छ उस्तै छ, अहिले चाहिँ त्यति साह्रो महँगो चाहिँ छैन।
अहिले पहिलाको तुलनामा चाहिँ अहिले सर कमै छ भन्नुपर्छ, किनभने पहिलाको तुलनामा अहिले मान्छेहरू पनि त्यति धेरै छैनन्, किनकि अहिले सबै युवाहरू बाहिर छन्। बाहिर भएको हुनाको कारणले चाहिँ अहिले व्यापार चाहिँ अलिक कमै छ भन्नुपर्छ।
व्यापार त्यति छैन पहिला जस्तो, अहिले चाहिँ राम्रो छैन, किनकि अहिले त्यति खासै छैन नि त, पानी परेर एक त सामानहरू सबै बिग्रेछ, सामान पनि त्यति राम्रो आएको छैन, त्यही हो। अहिले त्यति खासै चाहिँ छैन, पहिला जस्तो छैन।
एक त व्यापारीले महँगो भन्छन् नै होइन, महँगाइ त छ नै, महँगाइ छ नभएको होइन, होइन। अब हामीले किन्दाखेरि पनि अब महँगाइ देखि नै रहेछ, अब किनेर खानलाई गाह्रो छ, भिडभाड पनि त्यस्तै हो होइन, ठाउँहरू बाटोहरू साँघुरो छ, सबैलाई आवजावत गर्नै पर्यो, सबैले किनमेल गर्नै पर्यो होइन।